जिब्रोमा, तिम्रो मुखमा आशिष रहेको हुन्छ, तिम्रो मुखमा श्राप रहेको हुन्छ, तिम्रो मुखमा जीवन रहेको हुन्छ, तिम्रो मुखमा मृत्यु रहेको हुन्छ। तपाईँले प्रभु र तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ ग्रहण गरेर यत्रो वर्ष सेवा गरिसकेर पनि आफूलाई के भन्छौँ? म केही पनि होइन, हामी त परमेश्वरको स्वरूप हौँ, हामी त परमेश्वरको आशिषका पात्रहरू हौँ। यो आफूलाई सबैभन्दा आशिषको नम्बर वानमा चाहिँ नो your self, तपाईँले आफूले आफूलाई चिन्नुपर्छ। त्यो नम्बर 1, त्यो चिन्ने कुरो चाहिँ उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो र आफ्नै स्वरूपमाथि उहाँले के दिनुभयो? आशिष दिनुभयो। फल्दै फुल्दै र वृद्धि हुँदै जाने, यो मल्टिप्लिकेसन प्रिन्सिपल, यो समृद्धि मात्रै नभन्नु, यो प्रस्पेरिटी होइन, प्रस्पेरिटी होइन, मल्टिप्लिकेसन। प्रस्पेरिटी र मल्टिप्लिकेसनमा चाहिँ भिन्नता छ। समृद्धि, सम्भ्रान्त र समृद्धि र है यो फल्दै फुल्दै वृद्धि हुँदै जाने भन्ने कुरा चाहिँ यो परमेश्वरले जुन कुरा दिनुभयो भने फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भन्नुभएको थियो नि, र धनाढ्य सम्भ्रान्त हुनुमा चाहिँ अन्तर छ। आजभोलि हामी कतिपटक चाहिँ परमेश्वरमा आ गऱ्यो भनेदेखि माथिबाट हुरुरुरु सुनको सिक्का झर्छ भनेर पनि कतिले सिकाउँछ, हो? अनि आ गर्न लगाउँछन्, आ गर्दा गर्दै मुख फाटेर चाहिँ त्यहीँ मर्छन्। फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आफ्नो स्वरूपमाथि उहाँले आशीर्वाद दिनुभएको छ। अनि हामी परमेश्वरका के अरे स्वरूप हौँ। तपाईँ परमेश्वरको स्वरूप, तपाईँ परमेश्वरको स्वरूप। तपाईँले एउटा कुरा भनौँ न त, त्यसो भएदेखि तपाईँसँग यो हिम्मत छ, यो आँट छ, यो ताकत छ, यो भन्नु सक्नुहुन्छ? म परमेश्वरको स्वरूप हो भन्नु सक्नुहुन्छ? भन्नु सकिन्छ? सकिन्छ? त्यसो भएदेखि हातमा म 1 2 3 भन्छु, किन बेकारमा राम्रो कुरामा आशिषको कुरामा ढिलो गर्ने? 1 2 3 भन्छु, तपाईँले आँखा चिम्मा गरेर म परमेश्वरको स्वरूप हो। 1 2 3। वाह, अब हामी के भयौँ आज? परमेश्वरको स्वरूप। हामी परमेश्वरको छोराछोरी, क्रिस्चियन हो, विश्वासी हो, सबै कुराहरू नामाङ्कन गरेर चाहिँ हामी सबैलाई सबै कुरा बुझाएका हुन्छौँ। तर एउटा कुरा हामीले नबुझेको चाहिँ कतिपटक यो कुरोले गर्दाखेरि अब तपाईँ परमेश्वरको स्वरूप भइसकेपछि परमेश्वरको स्वरूपमा चाहिँ परमेश्वरका के हुन्छन्? गुणहरू हुन्छन्, परमेश्वरका चरित्रहरू हुन्छन्। वाह, अब तपाईँले बाटोमा हिँड्दै गर्दा पनि यस्तो किसिमको परिकल्पना गर्न सक्नु पर्यो। खाना बनाउँदै हिँड्दै गर्दाखेरि, रिस उठ्दाखेरि पनि, झोक चल्दाखेरि पनि, सबै कुराहरूमा चाहिँ तपाईँले यस्तो किसिमको चाहिँ एउटा सम्झना राख्नु पर्यो कि तपाईँ को हुनुहुन्छ, म को हुँ? परमेश्वरको स्वरूप। परमेश्वरको स्वरूप भएपछि अब त्यहाँनिर दुईटा कुराहरू छन्। जब परमेश्वरको स्वरूप हुनु बित्तिकै परमेश्वरले आफ्नो स्वरूपमा के गर्नुभयो? परमेश्वरले सृष्टि गरेपछि आफ्नो स्वरूपमा आशिष दिनुभयो। साह्रै भनेको आफ्नो स्वरूपमा आशिष दिनु भनेको परमेश्वरले आफैमाथि आशिष दिनु हो। सृष्टि आफ्नो ठाउँमा छ, तर स्वरूप भन्ने कुरा भनेको छ नि, हो, आफूमाथि आफूले नै आशिष दिएको कुरा। नम्बर 1 स्वरूप, दोस्रो आशिष। हामी सबै पास्टरहरू छौँ। मण्डलीमा हप्तै पछि आशिष दिन्छ, बाटोमा पनि आशिष दिन्छ, सबैलाई आशिष दिन्छ। मलाई एउटा प्रश्न पो सोध्नु मन लाग्यो, यहाँ यस्तो पास्टर, यस्तो व्यक्ति कोही छ?
हामी कोही त्यस्तो व्यक्ति छौँ? प्रशस्त रूपमा अरूलाई आशिष दिन्छ। God bless you, God bless you. प्रार्थनाद्वारा आशिष, बोलीबाट आशिष, गीतबाट आशिष, हो, विभिन्न तरिकाले आशिष दिने गर्छ। आज मैले एउटा क्लु, एउटा की, हामी कोही यस्ता व्यक्ति छौँ आजसम्म आफूले आफूलाई आशिष दिएका छौँ? कोही हुनुहुन्छ आफूले आफूलाई आशिष दिएको व्यक्ति? हिजो धरानमा एकजनाले चाहिँ अलिकति यस्तो यस्तो हात उठाएको थियो है, कसैले पनि दिएका रहेनछन् आफूले आशिष, त्यहाँनिर आफूले आशिष। मैले पनि आज 38 वर्षको सेवाकाईको दौरानमा 4 वर्ष अगाडि मात्रै मैले आफूलाई आफूलाई आशिष दिएको व्यक्ति म छु। कोही हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ नलजाउनुहोस्, एकदमै खुल्ला रूपले भन्नुहोस्। कोही हुनुहुन्छ आफूले आफूलाई आशिष दिएको व्यक्ति? कोही हुनुहुन्छ? ल कसरी दिनुभयो लु भन्नुहोस्। आँटैको गर्नुभयो त हाम्रो बुवाले त, ल कसरी दिनुभयो?
मैले काम मैले जो राम्रो काम गरेँ मैले आफैलाई आशीष दिएँ।
हो, भेरी गुड,
तर मैले नराम्रो काम गरेँ मैले नरक पाएँ।
हो। ल एकछिनपछि कुरा गरौँ हजुर र म बसेर है। त्यो पनि ठिकै हो। मैले तपाईँहरूलाई आफूले आफूलाई आशिष दिएको कोही हुनुहुन्छ अरू? हामी कोही पनि छैन। तर परमप्रभु परमेश्वरले जब आफूले सृष्टि गर्नुभयो आफ्नो स्वरूपमाथि आफैले आशिष दिनुभयो। हामी मण्डलीमा आशिष बोल्छौँ, अरूलाई आशिष दिन्छौँ, अनि अलिक परतिर गयो भने पास्टर बाउ कस्तो छ भन्दाखेरि बाँचेको छ भन्छ। बल्ल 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 बाँचेको पास्टर बाउहरू। अनि तपाईँको लागि केही त्यस्तो, अनि त्यसपछिबाट होइन तपाईँको लागि कसैले भनौँ न तपाईँको लागि केही प्रार्थना गरौँ कि भन्यो भने यो गर्ने त्यो गर्ने 1 2 3 4 5 6 7 यति लामो लिस्ट आउँछ। आशिष पाएको व्यक्तिको लिस्ट हुँदैन। आशिष पाएको व्यक्ति त आशिषमा हुन्छ, लिस्टमा हुँदैन। 1 2 3 4 5 6 धेरैजना हामी सेवकहरू आजभोलि आशिषमा होइन तर लिस्टमा, आशिषको लिस्टमा चाहिँ हुन्छौँ। हो, हिजो मैले धरानमा भन्दै थियौँ, हामीलाई आशिष चर्च चाहिएको छैन, हामीलाई आशिषको चर्च चाहिएको छ भनेर मैले भन्दै थिएँ। आशिष चर्च र नाम चाहिँ आशिष चर्च छ हो। कोही त्यस्तो हुनुहुन्छ भने माफ गर्नुहोस् है, कता कता टाक टाक टुकटुक अहिले गए अन्जानमा ढुङ्गा हान्दा लागि पो हाल्छ त। हामीलाई आशिष नाम मात्रै आशिषको त आशिष चर्च चाहिएको न त, तर आशिषको आशिष चर्च होइन, आशिषको चर्च चाहिएको छ। हामी चाहिँ आशिषको सन्तान, आशिषको व्यक्ति हुनुपर्छ। यो कुरालाई हामीले याद गर्नुपर्छ। हाम्रो लिस्ट आउँछ है। मण्डलीमा प्रचार गर्दा के भन्छ पास्टर बाबाहरू घरतिर नमान्नु होला, परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ भनेर विश्वासीलाई चाहिँ हामी यस्तो किसिमको प्रवचन दिन्छौँ कि वाउ, सबै कुरा जुटाउनुहुन्छ, सबै कुरा जुटाउनुहुन्छ, उहाँले केही कुरा पनि खाँचो राख्नुहुन्न भनेर भन्छौँ। अनि त्यसपछिबाट वचन सिद्धिसकेपछि घरमा जान्छौँ, बिचरा पास्टर बाउको त ग्यास पनि हुँदैन, केमा आगो फुकेर चाहिँ मकै भुटेर खाओस्। चर्चमा के बोलेर आएको छौँ हामी? परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ भन्छौँ, घरमा गयो भने आफ्नै चुलामा चाहिँ ग्यास बाल्ने छैन र मकै भुटे खाने औकात छैन। यो कुरो हामीले त्यसो भए चर्चमा हामीले सत्य कुरा बोलेका हौँ। यसलाई भन्छ यो भन्ने कुरा त्यो त्यसरी आफूले के आफै चाहिँ केही पनि नहुने व्यक्तिहरूलाई कसरी दिन सक्नुहुन्छ? पहिला आशिष आफूसँग हुनु पर्यो, अनि अरूलाई चाहिँ परमेश्वरले यसरी आशिष दिनुहुन्छ भन्ने कुरा एउटा मोडेल। हामी मोडेस्टी भयौँ तर मोडेलिटी भएनौँ। यति मोडेस्टीको कुरा गर्छौँ तर हाम्रो जीवन उदाहरणमा छैन। मैले भन्नु खोजेको त्यति मात्र हो। हामीलाई थाहा पनि छ अदनको बगैँचा स्वर्गमा चाहिँ प्रशस्त रूपमा आशिष भन्ने थाहा पनि छ, सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर अदनको बगैँचाभित्र प्रवेश गरेको छैन। अदनको बगैँचाको बारबाट हेरेर चित्त बुझाएर बसेको छ। थुप्रै पास्टरहरू अदनको बगैँचाभित्र चाहिँ प्रवेश भएका छैनन्, आशिषको मण्डली भएको छैन, आशिषको जीवन भएको छैन, तर आशिष हेरेर बसिरहेछन्। म तपाईँलाई मेरो एउटा सानो कथा सुनाउँछु। म त होइन, बाउ लाउरे नै भए पनि सुन चाँदी जग्गा जमिन बाख्रा कुखुरा ड्याङ्गी मेरो बाउले चाहिँ छातीमा टाँस्थ्यो, बुझ्नुहुन्छ नि? जग्गा खोइ भनेर छातीमा टाँस्यो, सुन खोइ भनेर छातीमा टाँस्यो। त्यो चाहिँ मेरो बाउ चाहिँ छक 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 फट गरेर हान्नु। त्यसले गर्दा मलाई दुःख भयो, हामी छोराछोरीलाई असाध्यै दुःख भयो है। मलाई अहिलेसम्म पनि मलाई थाहा छ, मेरो कहानीको सुन्दाखेरि मेरो बुबाले 600 रुपियाँमा चाहिँ आफ्नो लाल पूर्जा जाका यसरी पेन्सन पट्टा जाकाटी राखेर बाउको नाम सही गर्नुमा त जानुहुन्थ्यो, आउने जाने यसै अलिअलि त दिन्थ्यो होला बुढालाई, अर्कोले थापेर खान्थ्यो। पहिला पहिला त्यस्तो पनि चलनहरू थिएछ के है। मैले यो कुरा किन कुरा गर्दैछु भनेदेखि नि, अनि म डाँडा बजार राजारानी 24 पढेको, डाँडा बजारमा पढ्थेँ 24 मा, 8, 9, 10 मैले त्यहाँ पढेको। अनि त्यहाँ सबै उता लाप्चेटार राजारानीका अब लाउरेका छोराछोरीहरू धनी थिए, लाप्चेटारका बाहुनहरू चाहिँ एकदमै धनी थिए, उनीहरूले पैसा ल्याउँथे, त्यहाँ जुलापी पाइन्थ्यो क्या, जुलापी बुझ्नुहुन्छ नि, जुलापी चेरी पनि भन्छौँ, यस्तो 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 गरेर है, यस्तो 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 गरेर चाहिँ नि तेलमा पोलेको हुन्छ अनि चिनीको चास्नीमा डुबाएको छ, त्यसलाई के भन्छ अरे? जेरी भन्छ। हामी ट्रेकिङ जाँदाखेरि जेरीको अङ्ग्रेजी नजान्ने हो, अनि कुहिरेले सोध्थ्यो के अरे, what is this भन्थ्यो क्या, अब के भन्ने, जेरी जेरी बुझ्दैन थियो। अनि हामीले चाहिँ के भन्थ्यो, running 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 stop, running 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 stop. हल्का रमाइलो गरेको है। अब जेरीको खास अर्थै आउँदैन, अनि के भन्छ, रनिङ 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 स्टप गर्यो, रनिङ रनिङ स्टप गरेपछि जेरी बन्छ भनेर चाहिँ भन्थ्यो क्या है। अलिकति अब रिफ्रेस पनि भनेको नि। त्यति बेला मसँग पैसा हुन्न थियो, म पनि 8 क्लासको स्टुडेन्ट हो, 9 क्लासको स्टुडेन्ट हो, 10 क्लासको स्टुडेन्ट, मसँग पैसा हुन्न थियो। अनि साथीहरूले टिफिनमा गएर चाहिँ जेरी किनेर खान्थे, म पनि छेउमा गएर हिँड्थेँ। अब नहुनेको के आशा हुन्छ त, कसैले दिन्छ कि भन्ने न आशा हुन्छ, हो कि होइन? किन लजाउनु पऱ्यो र? नहुने चाहिँ दोकानको छेउछाउमा जानु भनेको अर्थ के हो त? किनी खानुको लागि हो? के हो त? कसैले खाँदै गर्दा कसैले देखिहाल्यो भने दया मायाले केही देला कि भनेर छेउछाउमा जाने न हो। मेरो हालत त्यस्तै थियो। आज पनि हाम्रो पास्टरहरूको हालत पनि त्यस्तै छ कि कतै कतै यसो देला कि भनेर चाहिँ हामी त गइ पो हाल्छौँ त। अनि त्यो मेरो साथीहरूले सर्लप्पै जेरी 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 चबाएर निल्थ्यो क्या। मलाई पनि असाध्यै जेरी चबाएको चाहिँ मुखमा चलाउँदाखेरि जेरी जेरी चलाएकै भान हुन्थ्यो फेरि। अनि साथीहरूले सर्लक्कै जेरी निल्थे, मैले पनि निल्थेँ, तर जेरी होइन थुक निल्थेँ। के निल्थेँ अरे? साथीहरूले जेरी निल्थ्यो। अनि भान चाहिँ मैले के गर्थेँ, चबाउने बेला उनीहरूले जेरी चबाउँदै गर्दा चाहिँ मैले के भान गर्थेँ, के महसुस गर्थेँ, जेरी नै चबाइराखेको महसुस गर्थेँ। अनि निल्ने बेलामा उनीहरूले जेरी निल्ने बेलामा मैले चाहिँ के निल्थेँ, थुक निल्थेँ। अदनको बगैँचाको कुराहरू थाहा हुनेहरू र अदनको बगैँचाको आशिषको बगैँचामा प्रवेश नगर्ने प्रभुको हरेक जनहरू त्यही हुन्।
सबै कुरा अदनको बगैँचामा देखेका छौँ। अदनको बगैँचामा आशिषमा रमाउनेहरूलाई चाहिँ देख्दाखेरि हामी पनि आशिषका कुरा गर्छौँ, तर निल्ने बेलामा उनीहरूले चाहिँ पक्का आशिष निल्छन्, हामी चाहिँ थुक निलेर बस्नुपर्ने अवस्था छ। त्यसैले परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हरेकजना परमेश्वरको जनहरू चाहिँ आशिषित हुने भने अदनको बगैँचामा प्रवेश गर्नुपर्दछ। तब थुक निल्नु पर्दैन, कहिले थुक निल्नु पर्दैन। ओ परमप्रभु मेरो गोठाला हुनुहुन्छ। मैले अघि भने नि स्केच ड्राफ्ट परमेश्वरले चाहिँ दाउदले भन्छ, जब उहाँ पुराना सबै परमेश्वरका कुरा थाहा भएर पनि परमेश्वरमा चाहिँ जब उहाँले चाहिँ पुरानो हृदय फालेर परमेश्वरको हृदयमा प्रवेश गर्नुभयो नि, अन्तमा उसले के त्यसो कि दाउदले भने कि मलाई पर राजदरबारमा बस्नुभन्दा त परमप्रभुको चाहिँ मन्दिरमा पाले बस्नु मेरो लागि चाहिँ मैले दुईटै कुरा एउटै परमेश्वरसँग मैले एउटै कुरा मागेको छु कि उहाँको सदा सर्वदा उहाँको मुहार देख्न पाऊँ र उहाँको सेवा गर्न पाऊँ। हो, यो कुरो चाहिँ आफ्टर his conversion, उसको परमेश्वरमा आइसकेपछि र आफ्नो जीवन परमेश्वरलाई दिएपछि इमेजमा आइसकेको, परमेश्वरको स्वरूपमा आइसकेको, आशिषमा प्रवेश गरिसकेको। आज प्रियहरू, हामी धेरै आदर्शका कुराहरू गर्छौँ, आशिषका कुराहरू गर्छौँ, धेरै किसिमले परमेश्वरलाई स्रोत पनि थाहा छ, केन्द्रबिन्दु पनि थाहा छ, हामीलाई परमेश्वरले दिनुहुन्छ सबै कुरा थाहा छ, तर we are not in, हामी कोही पनि त्यो आशिषमा प्रवेश गरिसकेका छैनौँ अनि गर्ने जानेका पनि छैनौँ। ठिकै पो भन्दैछु कि टाउको त यस्तो यस्तो हल्लिन्छ, यस्तो यस्तो टाउको हल्लाउँदाखेरि छेपारोले भन्छ अरे पख पख भन्छ अरे। त्यसैले हाम्रो गाउँमा मेरो त सबै कुटुम्बहरू चाहिँ सबै खेगिम र चेम्जोङहरू हो कि, अनि सुवाङहरू हो, लिम्बूहरू हो, जिस्क्याउँथे है। अनि र त्यो चाहिँ लिम्बूहरूले छेपारो चाहिँ मारिहाल्छ कि। हाम्रो आदमबिहार कोही हुनुहुन्छ भनेदेखि बुझिराख्नु होला, अहिले त्यसो नगर्नु होला, पाइला पाइला चाहिँ छेपारोलाई चाहिँ मारिदिइहाल्थ्यो। किनभनेदेखि चाहिँ यस्तो यस्तो टाउको हल्लाउँथ्यो, पख पख भनेको हुन्थ्यो र सुब्बालाई रिस उठ्थ्यो, दिइहाल्थ्यो, थाहा छैन कि हामी र आशिषको शक्ति प्राप्त गर्नको निम्ति, आशिषको शक्तिमा रमाउनको निम्ति, आशिषको बगैँचामा रमाउनको निम्ति, आशिष अदनको बगैँचामा, परमप्रभुले बनाउनु भएको अदनको बगैँचामा हामी प्रवेश गर्नुपर्छ र त्यहाँ आशिष प्राप्त गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? केही बुझे जस्तो लाग्छ? कोसिस गर्दै हुनुहुन्छ? कोसिस नगर्नुभन्दा कोसिस गर्नु धेरै राम्रो हो, धेरै राम्रो। अनि परमेश्वरले आफ्नो स्वरूपमा के बोल्नुभयो? आशिष बोल्नुभयो। हामी परमेश्वरका स्वरूपहरू हौँ। हामीले परमेश्वरको स्वरूप हामी हौँ। मैले भने नि तपाईँहरूले धेरै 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 आशिष दिनुभयो। किन तिनीहरू आशिषित भएनन् त? किनभनेदेखि तपाईँ र म नै आशिषित, आशिष नभएको व्यक्तिले दिएको आशिष लाग्दैन पो हो भन्थ्यो। हो, मेरो बाजेले मलाई आशिष दिन्थ्यो, ऊ पनि जापानको फर्स्ट वर्ल्डमा लाउरे, बडाम बडाम घरभरि लाउरे। अनि आशा लाग्थ्यो, जान्थ्यौँ। अनि त्यसै त म पनि जान्थेँ। अनि त्यहाँदेखि टिका, सेतो टिका थाप्नु पर्थ्यो है, ढिलो न ढिलो। यति धेरै आशिष दिन्थ्यो बुढाले, यति धेरै दिन्थ्यो कि है, 12 भाइ छोरा हुनु, 13 भाइ, 12 भाइ छोरा हुनु भनेर पहिला भन्थ्यो। अनि 12 भाइ छोराको चाहिँ जेठा छोरा यस्तो हुनु भन्दा, जेठा छोरा यस्तो हुनु भन्दा 1 मिनट अथवा 2 मिनट, अनि त्यसो गर्दाखेरि माइला छोरा यस्तो हुनुभन्दा 2 मिनट, 12 भाइ छोराको आशिष दिँदाखेरि 24 मिनट जान्थ्यो। थापेको हो, थापेको। ती दिन आउने बेला भइसक्दा पनि बुढोले आशिष दिन सक्दैन थियो कि हो। हेर्नुहोस् है, अनि 12 भाइ छोराको आशिष दिइसकेपछि फेरि नातिको दिने। हैरान हैरान थाप्दा थाप्दा हैरान हैरान हुन्थे। अब मलाई चाहिँ त्यसो पनि लाग्दैन कि अब अब राईको छोरा हो, सुँगुरको मासु साह्रै खाने, दसैँमा त सुँगुर कन्फर्म है, अनि दक्षिणा दिन्थ्यो। अब बाजेलाई चाहिँ अलिकति नाति खान्छ नाति भनेर चाहिँ देला भनेर म चाहिँ झुट्दै भए पनि त्यो चामल थापेर बसेको छु, कति बेला बुढोले पैसा हातमा लगाइदिन्छ भनेर है, आशिष दिएको दिएकै केही पनि भएन। किनभने मेरो बाजे आशिषमा कहिले पनि, परमेश्वरको आशिषमा कहिले पनि होइन। तर मेरो बाजेले एउटा कुरा चाहिँ मलाई सिकाउनु भएको छ है। बिहान पनि मेरो श्रीमतीसँग कुरा गर्दै थिएँ, मेरो श्रीमतीले भन्छ पैसा कता लाउँछ, के गर्छ, कसो गर्छ, कता। मेरो बाजेले एक दुईवटा आशिष भन्दा पनि ज्ञानको कुरा चाहिँ दिएको थियो। बाबु बलियोसँग लाप्पा नखेल्नु ल, प्रतिस्पर्धा नगर्नु बलियोसँग, गोदाइ भेटिन्छ, बलियो देख्नु बित्तिकै भागिहाल्नु है भन्यो है। अनि अर्को कुरा, बाबु तैँले पैसा पाइस् भने लगेर माटोमा गाड्नु ल भन्थ्यो क्या। अनि माटोमा पैसा गाड्यो भने उहिले त अब तामो पितलको यत्रो यत्रो हुन्थ्यो नि, ढक्का ढक्काहरू हुन्थ्यो नि त, त्यहाँ त खिया लागिहाल्छ नि, कोरिहाल्नु भन्छ। अनि पछिबाट मैले थाहा पाएँ होइन रहेछ, पैसा भयो भने जग्गा किन्नु भनेको रहेछ क्या। त्यो चाहिँ जग्गा चाहिँ कसैले पनि चोर्दैन अरे नि, हो, त्यो बढ्दै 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 जान्छ है। बिहान मैले भनेको थिएँ मेरो श्रीमती पैसा कहाँ राख्नु कहाँ राख्नु छ, अब मैले भन्छु जहाँ राखे पनि माटोमा गाडेको छु हौ, तिमीले चाहिँ धेरै दुःख मनाउ गर्नु पर्दैन नि हौ भन्दै थियो बिहान बिहान मैले। हो नि, मैले के भन्नु खोजेँ भनेदेखि अब आशिष मेरो बाजेसँग त्यत्रो दिएको आशिष खोइ त, डाँडा खोला ढाक्नु भन्छ, अहिलेसम्म नाति पनि जन्मेको छैन है। बिहे गरेको मेरो छोराले बिहे गरेको 10 वर्ष भइसक्यो, अस्ट्रेलियामा बस्छन्, अस्ति 10 वर्ष मनाउन आउँदाखेरि अब अन्तिम, अनि अहिले चाहिँ भनेको छ बाबा अब चाहिँ अब हुनुपर्छ, हामीलाई पनि त हुन्छ नि। अनि बाजेले दिएको आशिष सम्झिन्छु, एउटा नाति पनि आउँदैन, उसले त डाँडा खोला ढाक्नु भन्छ। हो, हामीले आशिष नभएको व्यक्तिले मण्डलीमा क्रिस्चियन पास्टरहरूले आशिष बोल्नु भनेको मेरो बाजेले बोलेको भन्दा केही पनि अन्तर होइन भन्छु कि म चाहिँ, केही पनि अन्तर होइन त्यो। तपाईँ पास्टर र म पास्टरले बोलेको र मेरो बाजेले बोलेको एउटै हो। बुढोसँग पनि आशिष थिएन, केही पनि थिएन, मसँग हामीसँग पनि छैन भनेदेखि बोल्यो बोल्यो, बिचमा विश्वासीलाई चाहिँ दुःख दिएको मात्रै हुन्छ। चर्चको मेम्बरलाई बेसरी दुःखमा त्यो आशिष थाप्दा थाप्दा है, पास्टरले भनेको पाइन्छ भन्छ, केही पनि पाउँदैन, उता पास्टरले भनेको पाइन्छ भन्छ, केही पनि। त्यसैले हामी पास्टरहरू आत्मिक रूपमा, भौतिक रूपमा, कुनै पनि कुनै कुरामा चाहिँ हामी चाहिँ आत्मिक रूपमा पनि होइन, भौतिक रूपमा त्यति ठुलो कुराहरू नभए तापनि त भोलिको लागि फिक्री नगर्ने, आजको लागि सफिसियन्ट भएको पास्टरहरू भए पनि आत्मिक रूपमा हामीले दिएका आशिषहरू अरूलाई राख्नुपर्छ। तर कति बेला आशिष राख्दो रहेछ भनेदेखि नि, मैले बुझेको अनुसार चाहिँ नि, परमेश्वरले जब आफ्नो स्वरूपमा, आफ्नो स्वरूप भनेको आफैमा आशिष हाल्नुभयो नि, हो, त्यसपछिबाट आशिषको सुरुवाती चाहिँ त्यहाँबाट भएको हो। त्यस आशिषको प्रतिफल त्यहाँ बिचमा विभिन्न किसिमका घटनाक्रमहरू घटेको भए तापनि, संसारमा पापले व्यस्त भए तापनि परमेश्वरले आफ्नो आशिषको सम्झना गरेर हो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर आफ्नो करारको, आशिषको करार, the covenant of blessing, आशिषको करारको चाहिँ सम्झना गरेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टद्वारा आज दोस्रो आदमद्वारा चाहिँ यो पुरा भएका कुराहरू हामी पाउँदछौँ। आजभन्दा 4 वर्ष अगाडि मैले धेरै कुरा जानेको सम्झिन्थेँ पनि, धेरै कुरा जानेको है। कसैले तपाईँ नभने पनि आफूले आफूलाई म पै भन्नु सक्ने क्षमता राख्ने मान्छे पनि म पनि हो क्या। पहिलो कुरो के थियो भनेदेखि झुक्न नजान्ने व्यक्ति म पनि थिएँ। दोस्रो कुरो रुन नजान्ने व्यक्ति म पनि थिएँ। म रुन नजान्नेको कथामा मलाई रुन नजान्नेको म एउटा कथा तपाईँलाई सुनाउँछु। एक दिन मेरो छिमेकमा भण्डारीहरू थियो, छिमेकीहरू, भण्डारीको छोराहरूले बेसरी धुलाइदियो, 7 जना थियो उनीहरू, बेसरी गोदे मलाई।
अब छोराहरूले चाहिँ गोदा खाएपछि कहाँ जाने त नि, कहाँ जाने? हाम्रो फर्स्ट रिपोर्ट गर्ने ठाउँ कहाँ हो? अब अर्काले गोदेपछि बाउ र आमा, बाउ माथितिर चोया काट्दै थियो, गएर हुँ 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 गरेर रुँदै गयो। के भयो? फल्नाले कुट्यो भनेर भन्यो। साँच्चै कुटेकै हो, कुटेकै हो, अलि यता आइज भन्यो। अनि नजिकै गयो, अलिक यता आइज भन्छ, अलिक नजिक आयो, एक झापड हान्यो। अनि ठहरै पारे नि हो बुढाले त मलाई हो। अनि भन्यो, छोरा मान्छे भएर रुनु हुँदैन, एक। दोस्रो कुरो, बाउको छोराले कहिल्यै पनि पिटाइ खाएर आउँदैन, पिटेर आउँछ, बुझिस्? बाउ त मेरो जस्तो हुनुपर्छ त होइन। मलाई अहिले याद आउँछ कि परमेश्वरका छोराछोरीहरू कहिल्यै पनि हार्दैनन्, तिनीहरू जहाँ जसरी भए पनि परमेश्वरका छोराछोरीले जित्छन्, मरेर भए पनि जित्छन्, लडेर भए पनि जित्छन्। मोर देन कङ्करर भनेको त्यो हो, विजेता भन्दा महान भनेको त्यो हो। अनि पछि पछि मैले जाने, गोदा खायो भने भन्ने चाहिँ होइन, बरु सकेसम्म लड्ने नत्र भने बाबुदेखि भाग्ने, डबल भेटिन्छ भनेर। यो महत्त्वपूर्ण कुरा छ। त्यसैले गर्दाखेरि हामी परमेश्वरको स्वरूप, हामीले आशिष दिएका छौँ सबैलाई, हामीसँग आशिष छ। त्यसैले हामी पहिलो कुरा परमेश्वरले आफ्नो स्वरूपमा आशिष दिएको जस्तो। आज मैले एउटा कुरा सिकाउँदैछु, तपाईँले तपाईँलाई कहिले पनि आशिष दिनुभएको छैन भने आज त तपाईँलाई मैले एउटा मेरो गवाही दिँदैछु। आजभन्दा 4 वर्ष अगाडि मैले कहिले पनि झुक्न नजान्ने, यो हो जस्तो पनि नलाग्ने, मैले धेरै कुरा, मैले लन्डनमा मास्टर गरेँ, दिल्लीमा ब्याचलर गरेँ, लन्डनमा मास्टर गरेँ, इन्डोनेसियामा गएर विद्यावारिधि गरेँ। अनि सम्झिन्थेँ कि भ्यागुताभन्दा ठुलो फुलिन म अझै सक्छु भन्ने जस्तो लाग्थ्यो। भ्यागुता त फुलिँदा फुलिँदा फुटेको थियो अरे, म चाहिँ फुट्दिनँ जस्तो लाग्यो क्या। यो सुन्नु भएको होला नि, यो भ्यागुता फुटेर मरेको सुनेको, मैले 2-3 क्लासमा पढेको हामी। सुन्नुभएको? एकपटक सबैले हामी यो कथा भनौँ है, 3 क्लासको भए पनि जेसुकै पर्ला है। एक दिन अब भ्यागुताले चाहिँ भालेको थियो यसो अब माया प्रीति बसेछ अरे ल है, सानो चेपा गाडाहरू चाहिँ जन्माएछन् नि त, काला काला हुन्छ नि त भ्यागुताको चेपा गाडा। अनि आमा चाहिँ कतैतिर बाहिर गएको बेलामा काली गाईले चाहिँ आएर पानी खान आएछन् होइन, चेपा गाडाले यसो हेरेछन् क्या, भ्यागुताको बच्चाले यसो सानो सानो कालो भ्यागुता, आम्मै हो कति ठुलो कति ठुलो, गाई त ठुलो भयो नि त, कति ठुलो कति ठुलो। ल अब मम्मी आउनुभयो, गाई त पानी खाए गइहाल्यो, अब चाहिँ आमा आएपछि यो कुरा आमालाई भन्नुपर्छ है भनेर चाहिँ भनेछन् कि। 3 क्लासमा पढेको गर्दा है, फेरि ठुलो पिएचडी गर्दा पढेको होइन नि। अनि आमा आइपुग्यो, सबै चेपा गाडाहरू भराभरी भेला भयो। आमा आमा आज त ठुलो कालो न कालो एउटा के आएको थियो भनेर, कत्रो आएको थियो भनेर यसरी फुलिएछ अरे क्या। होइन कि आमा अझै ठुलो, कत्रो यत्रो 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 भन्दा प्याट्टै फुटेछ अरे क्या, गोडी फुट्यो। कहिलेकाहीँ हामी कहाँ है नजानेर पनि हामीले चाहिँ नबुझेर कतिपल्ट हामी घमण्ड गरी पठाउँछौँ।